नमस्ते, कोनिचिवा। आजको हाम्रो भिडियोको पाठमा चाहिँ रेन्सुसीको पालो छ है। रेन्सुसी भनेको चाहिँ लेसन 12 को हेर्नु होला है। रेन्सुसीको चाहिँ हाम्रो यो एबीएबीको के हो त, यो कन्भर्सेसनको पार्ट है। यो दुईजना बोल्छन् हैन, अनि हामीले चाहिँ हैन अब यो दुईजनाले के बोलिरहेछ त्यसको एन्सर हामीले पिक्चर हेरेर हामीले यसो बुझेर लेख्नुपर्ने हुन्छ है त। रेन्सुसी 12 को पार्ट है त, लेसन 12 को रेन्सुसी। अब सुरु गरौँ है त। यहाँ के लेखेको छ है, अब हुन त मैले अब प्रायः सबै बुकहरू है, बुकमा जे लेखेको छ मैले बोर्डमा त्यही लेखेर मैले त्यो बोर्डमै पढाउने बानी गर्दैछु होइन। अहिले पनि त्यही बुकमा जे छ हुबहु एदेखि जेडसम्म सबै यिनै छ, पिक्चर पनि सेम त्यही छ सकेसम्म है। अब सुरु गरौँ है त। इचिबानमा के लेखेको छ भन्दाखेरि चाहिँ एमा हेर्नुहोस् है। अब एमा चाहिँ किन हाजिमेते सुसियो ताबेमास्ता भनेको छ है। हिजो फर्स्ट टाइम सुसी खाएको थिएँ भन्छ है। अब यो चाहिँ के भयो त, यो ए भयो, यो के भयो त, यो बी भयो है। अब यो मान्छेले के भन्यो त, किन हाजिमेते सुसियो ताबेमास्ता, हेर्नुहोस् त उसले यहाँ सुसी खाँदैछ है। यसले के भन्यो त, हिजो फर्स्ट टाइम, हाजिमेते भनेको फर्स्ट टाइम पहिलोचोटि है। अनि ओ सुसियो ताबेमास्ता भनेको चाहिँ सुसी खाएको थियो होइन। अब खास गरिकन यो सुसी है, खास गरिकन चाहिँ यो जापानिज फुड हो यो होइन, जापानिज फुड हो होइन। यसलाई चाहिँ तपाईँले चाहिँ होइन र फिस होइन, र फिसको मेटेरियल्सको चाहिँ जापानिज खाना सम्झिँदा हुन्छ। यो चाहिँ प्रायः जसो चाहिँ अलिकति काँचो काँचो आइटमकै बनेको हुन्छ है। खास गरिकन चाहिँ सुसी है, तर सुसीको अगाडि चाहिँ ओ हाल्यो भने चाहिँ के हुन्छ त, रेस्पेक्ट हो है, पोलाइट फर्म होइन। सुसी भन्दा पनि हुन्छ अथवा अगाडि ओ हालेर ओ सुसी भन्दा पनि हुन्छ है। अलिकति जापानको चाहिँ उनीहरूले जापानिजहरूले चाहिँ होइन अलिकति रेस्पेक्ट दिने चलन छ है, चाहे मान्छे होस् चाहे वस्तु होस् चाहे चिज होस् होइन, जापानमा चाहिँ अलिकति रेस्पेक्ट चल्छ है। अनि सुसीको मिनिङ के हो भनेर भन्दाखेरि चाहिँ होइन, जस भात हुन्छ होइन, अनि भात हुन्छ, भातको भित्र चाहिँ अब काँचो माछाहरूको आइटमहरू के के त्यो घुसार्छ हाल्छ, अनि हालेपछि अनि त्यसलाई गोलो बनाउँछ होइन। अनि गोलो बनाएर चाहिँ माथिको चाहिँ अनि त्यसलाई नोरी भन्छ क्या, त्यो समुद्रको लेउ हो क्या, त्यो समुद्रको पत्ता सुकाएर नोरी हुन्छ होइन। त्यो चाहिँ नोरी चाहिँ अलिकति ग्रिन ग्रिन टाइपको हुन्छ होइन। अनि त्यो नोरीले चाहिँ माथि लेपन गर्छ क्या, अनि लेपन गरेर चाहिँ अनि त्यसलाई खान्छन् क्या, हो त्यसलाई के भन्छ त, सुसी भन्छ है। अनि तपाईँहरूले चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, सुसी भनेर यसो सर्च गर्नु होला, तपाईँलाई सुसीको होइन भिडियोहरू यति धेरै आउँछ है। किन हाजिमेते सुसी ताइमास्ता भनेको हिजो फर्स्ट टाइम सुसी खाएको थिएँ भन्छ है यसले। अनि बीले के भन्छ फेरि, यो बीले के भन्छ त, दौ देस्ताका होइन, दौ देस्ताका कस्तो थियो कस्तो भयो भन्छ है। अनि यसले के भन्छ त, तोतेमो ओइसी खात्ता देश होइन, एकदमै मिठो थियो भनेर यसले भन्छ है। अब बाँकी अब इचिबानको, अब इचिबानमा चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ अब हामीले मेटाउनु पर्यो है। यो सुसी ताबेमास्तालाई मेटाउने सुरुमा है, अरू त सबै सेम नै हुन्छ है। यो मेटायो अनि यताको हामीले चाहिँ यो मेटाउनु पर्छ है। अब यो मेटाएर अब हामीले के लेख्ने भनेर भन्दाखेरि चाहिँ यो के हो त, यो जस्तै त्यो पिक्चरमा लाखे जस्तो छ है, झट्टै हेर्दाखेरि हाम्रो नेपालको चाहिँ लाखे जस्तो देखिन्छ। यो लाखे होइन, यो चाहिँ यसलाई चाहिँ खाबुकी भन्छ है। खाबुकी भनेको चाहिँ जापानिज म्युजिकल ड्रामालाई के भन्छ त, खाबुकी भन्छ। उनीहरू चाहिँ लाखेको जस्तो मुकुट लगाएर चाहिँ स्टेजमा चाहिँ उनीहरूले आफ्नो डान्सहरू चाहिँ सो गर्छ, देखाउँछ है। अनि किन हाजिमेते, अब यो ए भयो है, यो ए भयो अनि यो बी भयो है। किन हाजिमेते अनि खाबुकी ओ मिमास्ता भनेर हामीले बनाउनु पर्छ है। पासमा बनाउने, किनभने किन छ नि त, हिजो छ नि त, त्यही भएर भर्ब केमा जान्छ त, पासमा जान्छ है। किन हाजिमेते खाबुकी मिमास्ता भने के हो त, हिजो फर्स्ट टाइम अथवा पहिलोचोटि खाबुकी हेरेको थिएँ, हिजो फर्स्ट टाइम पहिलोचोटि जापानिज म्युजिकल ड्रामा हेरेको थिएँ भन्छ है। अनि बीले के भन्छ त, दौ देस्ताका कस्तो थियो भन्छ होइन। अनि यो एले के भन्छ है, अब हेर्नुहोस् त, पछि हेर्नुहोस् त, उसको आँखामा तारा तारा छ होइन, यस्तो गरेको छ, आँखामा तारा तारा छ, यानि कि यसको मिनिङ के हो त, उसलाई मन पर्यो क्या, मन पर्यो होइन। अब के हुन्छ त, तोतेमो होइन, तोतेमो सुकी देस्ता हैन, तोत्तेमो सुकी देस्ता भनेको हो त एकदमै मन परेको थियो, यसरी गर्दा पनि हुन्छ। अब यहाँ अब तपाईँले यो पिक्चर हेर्दाखेरि कसरी बुझ्नुहुन्छ हैन? अब कसैले मन परेको बुझौला, कसैले इन्ट्रेस्टिङ बुझौला, कसैले रमाइलो बुझौला हैन, जस्तो लेखे पनि हुन्छ, यही लेख्नुपर्छ भन्ने छैन है। अब यो पनि लेख्न सकिन्छ भने अर्को पनि म दिन्छु है त, योसँग यो पिक्चरसँग सिमिलर है। अब यहाँ चाहिँ के भयो त, अब यहाँ तारा तारा छ, तारा तारा भएको आँखामा यस्तो तारा जस्तो देखिरहेछ। अब तारा देखिँदाखेरि चाहिँ उसलाई चाहिँ मन परेको सम्झेँ मैले होइन, त्यही भएर चाहिँ तोतेमो सुकी देस्ता भनेर मैले लेख्थेँ होइन। अब अरू पनि गर्न मिल्छ है, जस्तै फर इक्जाम्पल होइन, तोतेमो तानुसी खाता देश पनि गर्न पाइयो होइन, एकदमै इन्जोएबल थियो पनि गर्न पाइयो होइन। अर्को के गर्न पाइयो त, तोतेमो ओमोसिरो खाता देश होइन, तोतेमो ओमोसिरो खाता देश एकदमै इन्ट्रेस्टिङ थियो, यसरी अरू पनि गर्न चाहिँ सकिन्छ है त। त्यसै गरी निबानमा जाउँ। अब निबानको लागि चाहिँ फेरि मैले मेटाउनु पर्ने हुन्छ है। अब यो मैले मेटाइदिएँ, अब मैले मेटाइदिएँ होइन। अब यो मेटिसकेपछि अब हामीले निबानमा के रहेछ त है त, अब यसको पिक्चर बुझौँ अनि एन्सर लेखौँ है त है। अब सुरुमा हेर्नुहोस्, अब यो चाहिँ के हो त, यो चाहिँ ए भयो, यो चाहिँ बी भयो है, अनि यो त ए नै भइहाल्यो है। पछि उसले उसको चाहिँ एक्सप्रेसन, उसको भावना उसले भनेको छ है यसमा चाहिँ होइन। अब एले के भन्छ है त, किन हाजिमेते होइन। अब हेर्नुहोस् त यहाँ फुलहरू यताउति छरेको छ है, हेर्नुहोस् त है दुईको पिक्चरमा फुलहरू यताउति छरेको छ, यता कैँची पनि बोकिरहेछ, यता फुल पनि यसो उता बोकिरहेछ, यता फुलहरू मिलाएको पनि छ, फुलहरू यता त्यो भुइँतिर पनि छरेको छ। यसको मिनिङ के हो त, यो फ्लावर एरेन्जमेन्ट हो। यो फ्लावर एरेन्जमेन्ट भनेको चाहिँ फुल सजाउने, फुल बनाउने क्या। अब फुल बनाउने, फुल सजाउनेलाई के भन्छ भन्दाखेरि चाहिँ इखेबाना भन्छ है। किन हाजिमेते इखेबाना ओ, अब के गर्यो त उसले, अब सिकेको हो नि त होइन, सिक्नेलाई के भन्छ त, नाराई मास्ता, नाराई मासिता है। किन हाजिमेते इखेबाना हो नाराई मास्ता भने के हो त, हिजो पहिलोचोटि फर्स्ट टाइम फ्लावर एरेन्जमेन्ट सिकेको थिएँ भनेर यसले भन्यो होइन। अनि बीले के भन्यो फेरि, यो बीले चाहिँ दौ देस्ताका कस्तो भयो, कस्तो थियो भन्छ होइन। अब एमा हेर्नुहोस् त है, पसिना आइरहेछ है, यो त यता छ अर्को पिक्चरमा उसलाई चाहिँ गाह्रो पनि भयो होइन, पसिना पनि आइरहेछ होइन। अब यसको के हुने भयो भन्दाखेरि चाहिँ होइन, तोत्तेमो होइन, अब के गर्ने त उसलाई चाहिँ होइन, गाह्रो, गाह्रोलाई के भन्छ, मुजुखासी भन्छ है। तोत्तेमो मुजुखासी खाता देश होइन, तोत्तेमो मुजुखासी खाता देश भने के हो त, एकदमै गाह्रो भयो, एकदमै गाह्रो थियो भन्ने होइन। अब अरू पनि गर्न सकिन्छ यसको सिमिलर वर्ड है। अर्को छ नि एउटा ताइएन देश थाहा छ नि, ताइएन देश गाह्रो छ भन्ने है। तोत्तेमो ताइहेन देस्ता एकदमै गाह्रो थियो है। यो ताइहेन भनेको नाइकजिटी पऱ्यो होइन, अनि मुजुखासी भनेको इएक्जिटी पऱ्यो है होइन। तोत्तेमो मुजुखासी खाता देश गर्दा पनि हुन्छ, अथवा तोत्तेमो ताइहेन देश एकदमै गाह्रो थियो गर्दा पनि हुन्छ है त। अनि अर्को पनि थप्न मिल्छ है, जस्तै तोत्तेमो चुखारे मास्ता होइन, एकदमै थाके, यसरी पनि थप्नु चाहिँ पाइन्छ है। अब पालो आयो निबानको है। निबानको हेर्नु होला यहाँ बुकमा पनि है, यहाँ पिक्चर छ। अब हामीले यहाँ पनि पिक्चर हेरेर एन्सर लेख्नुपर्ने हुन्छ है। जस्तो एमा हेर्नुहोस् है, ओचिया वा इखाका देशका भन्छ है, यो चाहिँ ए भयो अनि यो चाहिँ के भयो त, बी भयो है। अब यो मान्छेले के भन्यो है बीलाई, ओचिया वा इखाका देशका भन्यो है। यसको मिनिङ के हो त, चिया लिनुहुन्छ भन्यो है। इखागा है, इखागाको मिनिङ के हो भनेर भन्दाखेरि चाहिँ होइन, यसको चाहिँ दुईवटा मिनिङ लाग्छ है। जस्तै कसैको घरमा पाहुना पाछा जाँदाखेरि चाहिँ होइन, नमिमोनो इकागा देशका भनेर सोध्यो भने चाहिँ पिउने पदार्थ लिनुहुन्छ हैन, पिउने पदार्थ चाहिँ लिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। अनि कतै पसलतिर केही सामान किन्न जाँदाखेरि चाहिँ हैन, पसलको मान्छेले चाहिँ इखागा देशका भन्छ क्या, केही किन्नुहुन्छ हैन, हजुरले के लिनुहुन्छ, के किन्नुहुन्छ भनेर त्यसरी हामी चाहिँ दुईवटा ठाउँमा चाहिँ प्रयोग गर्न मिल्छ है हैन। अनि ओचिया वा इखागा देशका भने के हो त, चिया चाहिँ ओचिया भने के हो त, चिया हैन। चिया भनेको चाहिँ अब ग्रिन टीहरू पर्छ, टीहरू पर्छ है त। अनि ओचिया वा इखागा देशका भनेको चाहिँ चिया लिनुहुन्छ भनेर उसले सोध्छ है त। अनि त्यसै गरी उसले के भन्छ त, बीले के भन्छ त, आरिगातो गोजाइमास भन्छ है, thank you so much भन्छ है। अनि एले के भन्छ, अनि एले चाहिँ यहाँ अप्सन दियो है, अप्सन दियो हैन, आचुइ नोतो चुमेताइ नोतो दोचिरागा इ देशका भन्यो है। यो हेर्नु होला है, आचुइ नोतो चुमेताइ नोतो दोचिरागा इ देशका भने के हो त, आचुइ भने के हो त, तातो है। तातोको र चिसोको कुन चाहिँ लिनुहुन्छ, कुन चाहिँ राम्रो लाग्छ भनेर उसले सोध्यो है। तातो, आचुइ भनेको तातो, चुमेता भनेको चिसो है। आचुइ नोतो चुमेताइ नोतो दोचिरागा इ देशका भनेको चाहिँ तातो र चिसोमा कुन चाहिँ प्रिफर गर्नुहुन्छ हैन, कुन चाहिँ लिनुहुन्छ, कुन चाहिँ राम्रो लाग्छ भनेर बीलाई सोध्यो है। अनि बीले के भन्यो त, आचुइ नो हो ओनेगाइसिमास भन्यो है। आचुइ नो ओनेगाइसिमास भनेको चाहिँ तातोको गरिदिनुहोस्, तातोको दिनुहोस्, तातोको चाहिँ प्लिज भनेर भन्यो है त। हेर्नुहोस् त यहाँ उसले तातो उसले के गर्यो त, प्रिफर गर्यो है। यसै गरी अब इचिबानमा जाउँ है। अब इचिबानमा चाहिँ हामीले पनि अब यो पिक्चर हेरेर एन्सर लेख्नुपर्ने हुन्छ। अब कहाँ कहाँ छ यो अन्डरलाइन है, त्यो अन्डरलाइनलाई चाहिँ अब हामीले मेटाउनु पर्यो। यसरी हामीले अन्डरलाइन मात्रै मेटाउने, अरू सबै के हुन्छ त, सेम नै हुन्छ है। यसरी अब हामीले अन्डरलाइनवाला मेटिसकेपछि अब पालो आयो इचिबानको है। अब इचिबानमा हेर्नुहोस् त के छ भन्दाखेरि चाहिँ नोमिमोनो छ है, पहिलोमा नोमिमोनो छ, अनि यता दोस्रोमा चाहिँ, दोस्रो पिक्चरमा चाहिँ बियर अनि वाइन छ है। नोमिमोनो छ अनि बियर अनि वाइन छ, उसले चाहिँ बियर लिइरहेछ है। अब के भयो त, यो चाहिँ ए भयो, यो चाहिँ बी भयो होइन, सिमिलर यही हो, यो ए यो बी है। अब एले के भन्यो है, नोमिमोनो नोमिमोनो वा इकागा देशका भन्यो है, पिउने पदार्थ लिनुहुन्छ, ड्रिङ्क्स लिनुहुन्छ भनेर उसले सोध्यो होइन। अनि त्यसै गरी अनि बीले के भन्यो, बीले आरिगातो गोजाइमास, thank you so much भन्यो है। यानि कि उसले चाहिँ एन्सर चाहिँ पोजिटिभ दियो है। त्यसै गरी अब एले सोध्यो फर्दर अगाडि है, अब यसले सोध्यो, अब यसले अप्सनमा सोध्यो है, बियर अनि वाइन है, बियर र वाइनमा कुन चाहिँ लिनुहुन्छ भनेर सोध्यो है। अब सुरुमा के हुने भयो त, यहाँ बिरु हुने भयो है, बिरु तो अनि वाइन तो दोचिरागा इ देशका भनेर उसले सोध्यो है। बिरु तो वाइन तो दोचिरागा इ देशका भने के हो त, बियर र वाइनमा कुन चाहिँ लिनुहुन्छ हैन, बियर र वाइनमा कुन चाहिँ प्रिफर गर्नुहुन्छ, कुन चाहिँ राम्रो लाग्छ भनेर एले सोध्यो हैन। अनि बीले चाहिँ कुन भन्यो त, यहाँ बियर है, यहाँ बियरको पिक्चर छ है। अनि उसले के भन्यो त, बिरु हो ओनेगाइसिमास भन्यो है, बिरु हो ओनेगाइसिमास, बियर गरिदिनुहोस्, बियर नै दिनुहोस्, बियर नै प्लिज भन्यो उसले सोध्यो, उसले भन्यो है त। यसै गरी अब हामी निबानमा जाउँ। अब निबानमा चाहिँ के छ त है, निबानमा हेर्नु होला है। अब यो मेटाइदियो, अब यो मेटिसकेपछि अब हाम्रो निबानमा के हुने भयो भन्दाखेरि चाहिँ कौचिया है, कौचिया भने के हो त, कालो चिया है, ब्ल्याक टी है। अब ब्ल्याक टीमा के के छ त, रेमन छ अनि मिरिकु छ है। रेमन अनि मिरिकुमा चाहिँ उसले क्वेसन मार्क दिएको छ, मार्क दिएछ, यानि कि कुन चाहिँ लिनुहुन्छ भनेर उसले सोध्छ है त। अब सुरुमा हामीले के गर्नु पर्यो, यो चाहिँ ए भयो, यो चाहिँ बी भयो, यो ए अनि यो बी भयो है। अब एले के भन्यो त, कौचिया हैन, कोचिया कौचिया है, कौचिया है, कौचिया वा इखागा देशका भनेर सोध्यो है। कौचिया वा इखागा देशका भने के हो त, ब्ल्याक टी लिनुहुन्छ, कालो चिया लिनुहुन्छ भनेर एले सोध्यो हैन। अनि बीले के भन्यो त फेरि, आरिगातो गोजाइमास, thank you so much भन्यो है। अनि फेरि यसले के भन्यो त? रेमन तो मिरुकु है, अगाडि यहाँ रेमन लेख्ने है, रेमन तो मिरुकु तो दोचिरा गा इ देशका भनेर उसले भन्यो है। रेमन तो मिरुकु तो दोचिरा गा इ देशका भने के हो त? लेमन र अनि मिल्कमा कुन चाहिँ प्रिफर गर्नुहुन्छ, कुन चाहिँ लिनुहुन्छ, कुन चाहिँ राम्रो लाग्छ भनेर यसले सोध्यो होइन। अनि बीले के भन्यो त? रेमन। योले चाहिँ लेमनको पिक्चर है, यो मजाले हेर्नु होला है। मिरुको चाहिँ सानो भाँडो छ अनि लेमनको चाहिँ माथि कागती काटेको चाहिँ यहाँ चाहिँ कालो कालो छ है, यो चाहिँ कागती होइन। अनि यता चाहिँ कालो चियामा उसले कुन लिएको छ त? कागती लिएको छ है। त्यही भएर यहाँ हाम्रो एन्सर के हुन्छ तल चाहिँ रेमन है, रेमन ओ ओनेगाइसिमास होइन, कागतीको चाहिँ गरिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो सानबानको है। हाम्रो यो रेन्स्युसीको चाहिँ होइन सानबानको अन्तिमको पार्ट है, इचिबान निबानको भइसक्यो, अब पालो आयो सानबानको है। यो सानबानको नि हामीले पिक्चर हेरेर एन्सर लेख्नुपर्ने हुन्छ है त। अब सुरु गर्नु है त। अब एले के भन्छ है होइन, यो चाहिँ ए भयो, यो चाहिँ के भयो त? बी भयो है। अब यो ए भन्ने मान्छेले के भन्छ है? राइनेन होकाइदो ए इकिमास भन्छ है। यसको मिनिङ के हो त? आउने साल होकाइदोतिर जान्छु भन्छ है। यो होकाइदोको पिक्चर छ है यहाँ है। होकाइदो भनेको चाहिँ जापानको माथिल्लो भागको पार्टलाई के भन्छ त? होकाइदो भन्छ है। राइनेन होकाइदो इकिमास भनेको चाहिँ आउने साल होकाइदोतिर जान्छु भनेर यसले भन्छ है। अनि इचुगा इचिबान इ देशका भनेर उसले सोध्छ है। इचुगा इचिबान इ देशका भने के हो त? कहिले चाहिँ सबैभन्दा राम्रो हुन्छ, कहिले चाहिँ एक नम्बरमा राम्रो हुन्छ, गुड हुन्छ भनेर उसले सोध्यो है। उसले के सोध्यो त? उसले चाहिँ मन्थ सोध्यो क्या, मन्थ है, कुन महिना भनेर उसले मन्थ सोध्यो है। अनि बीले के भन्यो है? यो बीले के भन्यो त? सो देश ने होइन, अँ है यसो है भन्दै उसले तालमा ताल मिलायो है। अनि के भन्यो त्यसो रोकुगाचुगा इचिबान इ देश भन्यो है। हेर्नुहोस् त यहाँ रोकुगाचु छ है, यहाँ खान्जीमा लेखेको छ है, कहाँ छ? यहाँ माथि छ, यहाँ चाहिँ रोकुगाचु भनेर उसले खान्जीमा लेखेको छ है। रोकुगाचुगा इचिबान इ देश भने के हो त? 6 महिना चाहिँ सबैभन्दा राम्रो हुन्छ, यानि कि कुन पर्व भन्दाखेरि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुन है, जुनमा चाहिँ सबैभन्दा राम्रो हुन्छ, जुनमा चाहिँ सबैभन्दा गुड हुन्छ भनेर उसले चाहिँ महिना भन्यो होइन। अनि यसले के भन्यो है? फेरि यसले के भन्यो? रोकुगाचु देशका 6 महिना हो, जुन हो भन्यो होइन। अनि उसले चाहिँ अब 6 महिनाको अब उसले कारण भन्यो है, उसले किन 6 महिना भन्यो, उसले कारण भन्यो, यहाँ कारण भन्दैछ। बीले के भन्यो? ए अँ भन्यो है। किरैना हानागा ताकुसान आरिमास्कारा भने के हो त? सुन्दर फुलहरू धेरै छ त्यसैले भन्ने है। हेर्नुहोस् त यहाँ पिक्चरमै कति धेरै फुलहरू फुलेको छ है यो 6 महिनामा है। किरैना हानागा ताकुसान आरिमास्कारा भनेको चाहिँ सुन्दर ब्युटिफुल फ्लावर्सहरू चाहिँ धेरै हुन्छ त्यसैले है। भनेको मिनिङ के भन्दाखेरि चाहिँ यो 6 महिनामा चाहिँ होइन, यो जुनमा चाहिँ यो जुनको सिजनमा चाहिँ होइन फुलहरू चाहिँ राम्रो राम्रो फुलहरू चाहिँ धेरै फुल्छ त्यसैले उसले भन्नु खोजेको है। त्यसै गरी अब इचिबानमा छौँ। अब इचिबानमा चाहिँ के गर्ने भन्दाखेरि अब यो मेटाउनु पर्यो, यो सुरुमा है, सुरुमा हामीले यो मेटाउनु पर्यो, यो रोकुगाचु अनि रोकुगाचु मेटाउनु पर्यो है, यो मेटाउनु पर्यो। अब यो मेटाएर चाहिँ हामीले के लेख्ने त अब है? अब यहाँ के लेख्ने? अरू सबै सेम हुन्छ है। यो चाहिँ ए भयो, यो चाहिँ के भयो त? बी भयो है। अब यो एले के भन्यो है? राइनेन होकाइदो इकिमास होइन, आउने साल होकाइतिर जान्छु। इचुगा इचिबान इ देशका कहिले चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्यो होइन। अनि बीले के भन्यो? सो देश नै, अँ है यसो है भन्यो है। अनि उसले हाची गाच्छु यहाँ है, हेर्नुहोस् त बुकमा, यहाँ बुकमा चाहिँ यहाँ हाची गाच्छु लेखिएको छ है। अब हाम्रो एन्सर के हुने भयो त? हाची गाच्छु होइन, म हिरागानामा लेखिदिन्छु है त यहाँ। अब के हुने भयो त? हाची गाच्छु गा इचिबान इ देश यो भन्ने है। हाची गाच्छु भनेको 8 महिना चाहिँ सबैभन्दा राम्रो हुन्छ है भन्ने है। अब हाची गाच्छु कुन जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त होइन, अगस्तमा चाहिँ सबैभन्दा राम्रो हुन्छ है भनेर है। अनि फेरि यसले के भन्यो? हाची गाच्छु देशका होइन, अगस्त हो, 8 महिना हो भन्यो होइन। अब बीले रिजन भन्छ है, ए होइन, अब 8 महिनामा चाहिँ हेर्नुहोस् त, पछि हेर्नुहोस् त, अब यो 8 महिनामा अगस्तमा चाहिँ के हुने रहेछ त, त्यो होकाइदोमा चाहिँ शीतल हुने रहेछ क्या। त्यही भएर एन्सर के हुने भयो त, ए होकाइदोवा होइन, ए होकाइदोवा होइन, होकाइदोनो गरौँ न, ए होकाइदोनो हाचिगाचुवा अनि सुजुसी देशकारा गर्नु पर्यो, सुजुसी देशकारा भनेपछि हामीले बनाउनु पर्यो है। ए होकाइदो नो हाचिगाचुवा सुजुसी देशकारा भने के हो त, होकाइदोको चाहिँ अगस्तमा चाहिँ शीतल हुन्छ त्यसैले भनेर उसले भन्यो है। अब त्यसै गरी अब अर्कोमा जाउँ, अब निबानमा जाउँ। अब निबानमा चाहिँ है, अब यो हामीले यसरी मेटाउनु पर्यो, यो मेटाउनु पर्यो, यो पनि मेटाउनु पर्यो है, यो मेटाउनु पर्यो। अब यो मेटाएर चाहिँ हामीले अब अर्को नयाँ लेख्नुपर्ने हुन्छ है निबानको है। अब सुरु गरौँ है त। अब निबानमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यो ए भयो, अनि यो के भयो त, यो बी भयो है। अनि अब यो एले सोधो है, राइनेन होकाइदो इकिमास होइन, आउने साल होकाइदोतिर जान्छु। इचुगा इचिबानी देशका कहिले चाहिँ सबैभन्दा राम्रो हुन्छ भनेर सोध्यो होइन। अनि बीले के भन्यो, बीले चाहिँ सौदेश ने अँ है भन्यो है। अब यहाँ चाहिँ हेर्नुहोस् त आकी लेखेको छ है, हेर्नुहोस् त बुकमा है आकी छ है, आकी भनेको अटम सिजन है। अब हाम्रो के हुनुभयो त यहाँ आकी, आकीगा इचिबान इदेशी है, अटम सिजन चाहिँ सबैभन्दा राम्रो हुन्छ है भन्यो होइन। नेपालीमा चाहिँ यसलाई चाहिँ शरद ऋतु भन्छ है, शरद ऋतु चाहिँ सबैभन्दा राम्रो हुन्छ है भन्यो होइन। अनि फेरि यसले के भन्यो त, आकी देशका अटम सिजन हो, आकी हो भन्ने उसले सोध्यो होइन। अनि बीले के भन्यो त, अब यो आकीको बेलामा हेर त के भएको छ त, मोमिजी, मोमिजी भनेको चाहिँ तिन पत्ते लिफ है यो होइन। त्यो बेलामा चाहिँ पत्ताहरू चाहिँ फुलिरहेको हुन्छ अथवा चाहिँ त्यो बेलामा चाहिँ होकाइदोमा चाहिँ आकी भएको सिजनमा चाहिँ होइन पत्ताहरू चाहिँ फुलिरहेको हुन्छ अथवा कि त चाहिँ यो चाहिँ अब त्यहाँको चाहिँ के भन्छ के अरे किसेचु क्या, किसेचु भनेको सिजन होइन। त्यो बेलामा चाहिँ मोमिजीको चाहिँ के हुन्छ त सिजन हुन्छ क्या। अब के लेख्नु पर्यो भन्दाखेरि ए होइन मोमिजिनो अनि किसेचु देशकारा भनेपछि लेख्दा पनि हुन्छ है। ए मोमिजिनो किसेचु देशकारा भने के हो त, है म्यापल लिफको सिजन हुन्छ त्यसैले भन्ने। अर्को नि गर्न पाइन्छ है, ए होइन ए मोमिजीगा ताकुसान साइते इमासकारा पनि गर्न पाइन्छ है, नगर्न चाहिँ मिल्दैन, गर्न मिल्छ है। ए होइन मोमिजीगा ताकुसान अनि साइते इमासकारा होइन, यो साकु, साकु भनेको के हो त फुल्नु क्या। ए मोमिजीगा ताकुसान साइते इमासकारा भनेको के हो त, म्यापल लिफ चाहिँ होइन धेरै फुलिरहन्छ अथवा फुल्छ त्यसैले भने यसरी पनि यो पनि गर्न पाइन्छ है त। यसरी नै हामीले चाहिँ एन्सरहरू पिक्चर हेरेर लेख्न सकिन्छ। आज भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।